ज्ञानेन्द्र शाही हुनुहुन्छ।
आइयो।
ठाकुर त्यहाँ बाहिर हुनुहुन्छ, तपाईँले टोपी लगाइरहनु भएको छ, के हो यो?
पहिला उनले भ्रष्टाचार गर्न भएको नि, त्यसपछि टोपी निकाल्नु।
यो टोपीमा चाहिँ के दोष देखियो उहाँ माननीय? अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरो भन्ने देखिरहेको छ, तर यो टोपी नै निकाल्नु भन्ने अवस्था आयो।
भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग गर्छ।
के भन्नुहुन्छ यसलाई?
भ्रष्टहरू डराएका छन्।
अझ त्यो तपाईँको जुन स्ट्याटस छ त्यसलाई विभिन्न
यिनीहरूले त बाइकले बिताइदियो।
शान्तिपूर्ण हुन्छ, कुनै निषेधित क्षेत्रमा प्रवेश गर्ने होइन। कि हामी निश्चित नेतृत्वका मानिसहरू निषेधित क्षेत्रमा प्रवेश गर्छौँ र प्रदर्शन गर्छौँ भनेर भनेका थिए। र यो अहिले अघि पनि भने प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यति यति मात्रै कुरा बोल, यो मात्रै बोल्न पाइन्छ, यहाँ यहाँ मात्रै हिँड्न पाइन्छ, यहाँ यहाँ मात्रै प्रदर्शन गर्न पाइन्छ भनेर मानिस।
जाने भन्दा यता पो आएर के गरेको
दर्शक महानुभावहरू, यस बेला हामी सिंहदरबारमा रहेका छौँ र
सिंहदरबार अगाडि आउनु ठ्याक्कै गेट अगाडि, सिंहदरबार गेटै अगाडि, गेट अगाडि। उता जाने भन्दा यता पो आयो त यार। बाहिर निस्किने
अब के हुन्छ उहाँले भन्नुभएको छ, निषेधित क्षेत्रै यस पटक निषेधित क्षेत्र तोडेर भए पनि
यही विषयमा आज निषेधित क्षेत्र तोड्छौँ भनेर माननीयहरूले घोषणा गरिसकेपछि
सरकारले चाहिँ घटनालाई
अलि पछाडि आऊ, पछाडि आऊ तपाईँ, पछाडि पछाडि आउनु, पछाडि धेरै नजिक हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको सिंह
पछाडि आउनु,
सिंहदरबारभित्र नै निषेधित क्षेत्र
डीएसपी साहबको कमान्डमा टोली पनि रहेको छ। उहाँहरूलाई चाहिँ
अलि वाइड गर केटा, पछाडि आऊ।
के
राजेन्द्र लिङ्गदेनलाई
नगरौँ न, यो भ्रष्ट सरकारलाई यो
राजेन्द्र लिङ्ग प्रहरीले उहाँहरूले समातेको
पर्चा पम्पलेटहरू
फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ।
पम्पलेट नै खस्ने अवस्था रह्यो। अध्यक्ष,
यो कुरालाई कसरी लिनु भएको छ? तपाईँहरूको एउटा पम्पलेट नै,
यो पम्पलेटमा के थियो?
पनि देख्नु भएको छ, मूल निषेधित क्षेत्र घोषणा गरेर मानिस सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलि फरक देखियो होइन?
सेयर गर्नु नि, त्यो चाहिँ न्युजबाट सरकारले के सेयर गर्नु नि लाइभ यस्तो त्यो चाहिँ गर्नु हुँदैन। अनि प्रयास मात्रै भन्ने भयो।
पेपर देखाइ भेट्यो।
यतिखेर हामी सिंहदरबारभित्र छौँ। सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ। राप्रपाका सांसद, राप्रपाका नेताहरू, केन्द्रीय नेता, अध्यक्ष लगायतका नेताहरू चाहिँ यो निषेधित क्षेत्र सिंहदरबारभित्रबाटै प्रदर्शन, हातमा ब्यानर सहित प्रदर्शन। त्यतिखेर हामी सिंहदरबारभित्रबाट यहाँको प्रत्यक्ष यहाँको दृश्य देखाइरहेका छौँ। हामी यहाँको दृश्य देखाइरहेका छौँ।
अरे प्रवीण कुमार,
रहेको यो अवस्था यहाँ
लगायत
अध्यक्ष राजेन्द्र लिङ्गदेन र यसै गरी पार्टीका प्रवक्ता माननीय ज्ञानेन्द्र शाही
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
तपाईँहरू देख्न सक्नुहुन्छ।
भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबारको गेटभित्रैबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन, माननीय
मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई
सोधौँ न सरलाई, अब हामीलाई थाहा छैन।
सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
देख्न सक्नुहुन्छ
र सिंहदरबारबाट
अध्यक्ष
यति
यहाँबाट पक्राउ गरेर माननीयज्यू, अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ नि?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब के हो तपाईँ
मान्यज्यू, के हुन्छ अब, के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थालिरहेको छौँ।
अब
सबैजनालाई समात्ने लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
निषेधित क्षेत्रभन्दा पनि
तपाईँको शीर्ष तहका नेताहरू त सबै पक्राउ पर्नुभयो,
जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
तर निषेधित क्षेत्रभित्र फेरि सिंहदरबारभित्रै नाराबाजी गर्नुभयो तपाईँहरूले।
त्यो त हामीले त लुकाएर गरेका छैनौँ। निषेधित एरिया तोड्छु भनेको चाहिँ गृहमन्त्री र प्रधानमन्त्री कार्यालयको अगाडिबाट गरिकन देखाएका छौँ।
ए, यसको सन्देश के जान्छ?
अहिले